भदौको 5 गते आज 2 हप्ता बितिसक्दा पनि यो सरकारले जीएनजीलाई सम्बोधन गरेको छैन। त्यसकारण जीएनजीले फेरि पुनः आन्दोलन गर्नु पर्यो भने यो अन्तरिम सरकारको पनि नेपालमा कुनै औचित्य रहँदैन। त्यसकारण जीएनजीको जुन मागलाई तुरुन्त सम्बोधन गरेर जो अपराधीहरू थिए यस्ता अपराधीहरूलाई कारवाही गर्न यो अहिले अन्तरिम सरकार हाम्रो सम्माननीय सुशीला कार्कीज्यूलाई, गृहमन्त्रीजीलाई के बाधा अड्चन पर्यो? हामी सम्पूर्ण नेपाली जनताले तुरुन्त आजै अहिले यी अपराधीहरूलाई कटघरमा राखेर फेरि पनि यो सरकारले विदेशीको मतियार बनेर नेपालीलाई नेपालीको जे आवश्यकता हो, नेपालीको हिन्दू अधिराज्य कायम गर्नुपर्ने जुन माग हो, नेपालमा भ्रष्टाचारीहरू निर्मूल हुनुपर्छ भन्ने जुन माग हो, नेपालमा जुन अन्याय अत्याचार भइरहेको छ त्यसको उन्मूलन हुनुपर्छ भन्ने जुन मागलाई सम्बोधन गर्दैन भने तुरुन्तै तपाईँको केही दिनभित्रै फेरि हाम्रो यस्तै अर्को ठुलो आन्दोलन हुन सक्छ। त्यसकारण हामी सरकारलाई यो वारेन्टी गर्छौँ, तुरुन्त तपाईँहरूले विदेशीको कुरा सुन्न छोडेर आफ्नो देश, आफ्नो माटो र आफ्नो धर्म, संस्कार, संस्कृति, परम्परा, इतिहासलाई बचाउनको निमित्त राजालाई आह्वान गर्नु पर्यो। राजाभन्दा नेपालमा अरू विकल्प केही पनि छैन। किन भन्नुहुन्छ भने राजालाई हामी नेपालीले मात्रै मानेको होइन, विश्वले मानिराखेको छ। ती इनोसेन्ट जेनजी भाइहरूले जलाएको पनि होइन। यहाँ विभिन्न किसिमका घुसपैठीहरू यिनै दलाल नेताहरूले खरिद गरेर आरएसएस, सिआइए, के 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 तपाईँको देशी विदेशी एजेन्टहरूलाई यहाँ थुपारेर उहाँहरूको निर्देशनमा तपाईँका यी हाम्रा सम्पदाहरू नाश गरिएका छन्। त्यसकारण जेनजी भाइहरूको रगतले सिन्चिएको यो माटोलाई तुरुन्त हिन्दू अधिराज्य कायम गरेर नेपालमा राजसंस्था स्थापना गरेर सम्पूर्ण नेपालीलाई गोलबद्ध बनाएर देशको विकास गर्नुपर्ने आजको आवश्यकता हो। भन्न खोजेको कुरो त आखिरी तपाईँको भ्रष्टाचार र राजाले भ्रष्टाचार गरेका थिएनन् नि। दलालहरूको त घर घरमा कोठा कोठामा तपाईँको देशी विदेशी डलरदेखि लिएर युरोदेखि लिएर कस्ता कस्ता कुराहरू तपाईँको अस्तिको आन्दोलनमा प्रमाणित भयो। अझ यो त तपाईँको देखिएको एकदम 2-4% मात्रै हो। नेपालमा नेपाल बचाउनको निमित्त खालि एउटा नागरिकको मात्रै कर्तव्य होइन, यहाँ सेनाको कर्तव्य हुन्छ, यहाँ प्रहरीको कर्तव्य हुन्छ, यहाँ कर्मचारीको कर्तव्य हुन्छ, यहाँ न्यायाधीशहरूको न्याय दिनेको कर्तव्य हुन्छ, बुझ्नुभएको भएन? अनि यो देशका राजनीतिक पार्टीहरूको कर्तव्य हुन्छ। तर नेपालका राजनीतिक पार्टीहरू सम्पूर्ण बिकाउ, सम्पूर्ण विदेशीको पैसा खाएर तपाईँको चाहिँ पार्टी खोलेर राजनीति गरेको हुनाले उहाँहरूले यस्ता कार्यक्रमलाई साथ नदिँदा पनि आम सर्वसाधारणले यो पुरानो पार्टीहरूलाई बहिष्कार गरिसकेको छ। कि जेएनजी भाइ भनेका कोही बाहिरबाट आएका मान्छे होइन, तर यहाँ जसले घटना गरायो तिनीहरू चाहिँ घुसपेट हुन्, तिनीहरू माओवादी, काङ्ग्रेस, एमाले तर्फ लागेका र त्यहाँका झोला भरिएका झोलेहरूले तपाईँको गरेको घटना हो। हाम्रा जेएनजी भाइहरू पवित्र छन्, यो देश बचोस्। हामीले चाहिँ तपाईँको सुन्न आएको छ, अहिलेका प्रधानमन्त्री पनि भारतबाट बने रे। हामीलाई भारतीय प्रधानमन्त्री चाहिए पनि होइन, अमेरिकाको प्रधानमन्त्री चाहिए होइन। हामीलाई नेपालको माटो बोल्ने, नेपाल धर्म मान्ने, नेपालको सर्वभौम संस्था कायम गर्ने र आफ्नो देश र जनतालाई माया गर्ने हामीलाई प्रधानमन्त्री आवश्यक हो। त्यसकारण यदि उहाँ असक्षम हुनुहुन्छ भने उहाँको ठाउँमा पुनः अर्को विचार गर्न सकिन्छ। तर के भनेदेखि नेपालीलाई धोका दिन मिल्दैन। धोका दिनुभयो भने तपाईँलाई पनि अहिलेका नेताहरूलाई जे गति भएको छ त्यो गति नहोला भन्न सकिँदैन।
भएको थियो के विषयवस्तुको लागि आन्दोलन गर्नुभएको थियो र अहिलेसम्म उहाँले जुन एम लिएर, जुन उद्देश्य लिएर आन्दोलन गर्नुभएको थियो, के ती जेनजी समूहहरूका आन्दोलन अहिले सफल भएको छ? उहाँहरूको उद्देश्य पुरा भएको छ कि छैन?
जुन जेनजी, नमस्कार, जुन जेनजीले जुन माग राखेर आन्दोलन गर्नुभएको थियो, त्यो आन्दोलनको अहिले चाहिँ सरकार विपरीत मोडबाट सरकार गठन हुन पुगेको छ। जेएनजीले जे माग राखेको थियो, उसले भ्रष्टाचारको निर्मूल हुनु पर्यो, यो देशमा प्रत्यक्ष प्रधानमन्त्री हुनु पर्यो भनेर जुन आन्दोलन गरिराखेको थियो, त्यो आन्दोलनलाई मुडेर यही संविधान कायम गरेर तपाईँको अहिले जुन सरकार गठन भयो, यो सिधै चाहिँ तपाईँको ती 72 जना यो देशको लागि रगत बगाउने जीएनजीहरूलाई सिधै अपमान हुन पुगेको छ।
उहाँहरूको अहिले 72 जनाको परिवार, एकजनाको 5 जना हिसाब गर्ने भने अहिले नेपालभरि देशभरि आज जेएनजीका अभिभावकहरूको आँसु बगिराखेको छ। तर पनि आज 24 गते जेएनजीको आन्दोलनमा देशको लागि शहीद हुनेहरूको सपना आज तपाईँको भदौको 5 गते आज 2 हप्ता बितिसक्दा पनि यो सरकारले जेएनजीलाई सम्बोधन गरेको छैन। त्यसकारण जेएनजीले फेरि पुनः आन्दोलन गर्नु पर्यो भने यो अन्तरिम सरकारको पनि नेपालमा कुनै औचित्य रहँदैन। त्यसकारण जेएनजीको जुन मागलाई तुरुन्त सम्बोधन गरेर जो अपराधीहरू थिए त्यतिखेर तिनलाई कैद गर्न केले रोक्यो? यहाँ कुन कानुनले रोक्यो? यहाँ अहिले यत्रो नेपालीको नरसंहार हुँदा पनि तपाईँको तिनै पुराना दलहरू र तिनै नयाँ बनेर आएका पनि पुरानोलाई नै सपोर्ट र सम्बोधन गर्ने हो भने जेएनजीहरू कहाँ जाने? त्यसकारण तुरुन्त जेएनजीको जुन माग हो त्यसलाई आज अहिले यतिखेर नै सम्बोधन गरेर देशमा शान्ति बहाल गर्नुपर्ने यो सरकारको मुख्य कर्तव्य हुन्छ।
अब 2072 को संविधान खारेज नहुनुजेलसम्म लाग्छ तपाईँलाई प्रत्यक्ष जनताद्वारा निर्वाचित प्रधानमन्त्री बन्न सक्छ भनेर?
72को संविधान खारेज हुनुपर्छ भनेरै आन्दोलन भएको हो। त्यो संविधान जबसम्म रहिरहन्छ तबसम्म यहाँ प्रत्यक्ष प्रधानमन्त्रीको कुनै औचित्य पनि छैन र त्यो आउँदा पनि आउँदैन, किनभने संविधानले नै त्यसलाई बाधा गर्यो नि। त्यसकारण यो संविधान चाहियो किन? यत्रो नेपालीले सहायता दिएको किन? यही संविधानबाट भ्रष्टाचार बढ्यो, देशमा विकृति बढ्यो, देशका तपाईँको राजनीतिक पार्टीहरू मनोमानी गर्न थाले। देखिहालिबक्स्यो घर घरमा नेताका करोडौँ अरबौँ पैसाहरू जलिएका छन्। यस्ता अपराधीहरूलाई कारवाही गर्न यो अहिले अन्तरिम सरकार हाम्रो सम्माननीय सुशीला कार्कीज्यूलाई, गृहमन्त्रीजीलाई के बाधा अड्चन पर्यो? हामी सम्पूर्ण नेपाली जनताले तुरुन्त आजै अहिले यी अपराधीहरूलाई कटघरमा राखेर संविधान खारेज भएको खबर सार्वजनिक हुनुपर्छ भन्ने हामी पनि जेएनजीका अभिभावकहरू हुन्। हाम्रै छोराहरू, हाम्रै छोरीहरू त्यहाँ मृत्युवरण गरिरहेका छन्। त्यसकारण तुरुन्त सम्बोधन, जेएनजीको मागलाई तुरुन्त सम्बोधन होस्। भ्रष्टाचारी तपाईँको 46 सालदेखि अहिले 82 सालसम्मका जति पनि भ्रष्टाचारीहरू छन् ती भ्रष्टाचारीको कालो सम्पत्ति राष्ट्रियकरण होस् भन्ने जेएनजीको जुन माग छ त्यो सम्बोधन हुन सकेको छैन। तर यो धेरै ढिला भइसक्यो। किन र कसरी नेपाली जनताहरूले तपाईँको रगत बगाउँदा पनि अझ पनि यो सरकारलाई के फेरि पुनः रगत बगाउने इच्छा छ? त्यसकारण फेरि जेएनजीहरूले अर्को आन्दोलन गर्न नपरोस्, देशमा शान्ति कायम होस् र नेपाली जनताको मागलाई सम्बोधन गरोस् भन्ने हाम्रो माग छ। हजुर,
विगतको समयमा 2072 को संविधान जारी हुनुन्जेल बेला त्यति बेला नै जनताहरूले असोज दिन कालो दिन भनेर मनाइरहेका थिए है, विरोध गरिरहेका थिए, तैपनि सरकारले त टेरेन। अब पनि यति समय हुँदा हुँदै पनि सरकारले अहिलेसम्म 72 को संविधान खारेज गर्नु भएन। त्यही 72 को संविधान टेकेर मन्त्री पद संसद पदहरू खाइरह्यो। अनि अब तपाईँहरू जतिसुकै भन्यो भने मान्छ।
यस्तो हेर्नुहोस्, यो के भनेदेखि सरकार भन्ने कुरो अस्तिसम्म तपाईँको यो अन्तरिम सरकार थिएन यो देशमा हो। जब जेएनजीले आन्दोलन गर्यो त्यसपछि यो सरकार गठन भयो। अब यो सरकारले जेएनजीलाई सम्बोधन गर्दैन भने यो सरकारलाई ढाल्नलाई पनि त फेरि अर्को चाहिँ तपाईँको जेएनजी अथवा जीएनवाई कुनै न कुनै तपाईँको समूह त सडकमा आइराखेको छ। हामीहरू पनि यी सधैँ यसलाई चाहिँ तपाईँको जेएनजीको माग सम्बोधन हुनुपर्छ भनेर उहाँहरूलाई खबरदारी गर्नको निमित्त हामी सडकमा आइराखेका छौँ। तर के भनेदेखि फेरि पनि यो सरकारले विदेशीको मतियार बनेर नेपालीलाई नेपालीको जे आवश्यकता हो, नेपालीको हिन्दू अधिराज्य कायम गर्नुपर्ने जुन माग हो, नेपालमा भ्रष्टाचारीहरू निर्मूल हुनुपर्छ भन्ने जुन माग हो, नेपालमा जुन अन्याय अत्याचार भइरहेको त्यसको उन्मूलन हुनुपर्छ भन्ने जुन मागलाई सम्बोधन गर्दैन भने तुरुन्तै तपाईँको केही दिनभित्रै फेरि हाम्रो यस्तै अर्को ठुलो आन्दोलन हुन सक्छ र फेरि अन्तरिम सरकार पनि अपदस्थ हुनुपर्ने अवस्था आउँछ। त्यसकारण बेलैमा तपाईँको यो देश विदेशीको हातमा जानुभन्दा पहिला नेपालीको सार्वभौम सत्तालाई तपाईँको उहाँहरूले सम्बोधन गरेर नेपाली नागरिकहरूलाई तपाईँको चाहिँ नयाँ सरकारले यो कुरा हामीले गऱ्यौँ भनेर अनुभूति हुने गरी हामीले प्रत्यक्ष फाइदा हामीलाई यो कुरा यो सरकारले गर्यो भने अनुभव हुने गरी तपाईँको निर्णय लिएर अपराधीहरूलाई तुरुन्त कठाघारमा राखेर संविधान खारेज गर्नुपर्छ भन्ने जेएनजीको साथ हामी सम्पूर्ण नेपालीको माग छ। हजुर,
जसरी तपाईँ भन्नुभयो कि यदि प्रत्यक्ष जनताद्वारा निर्वाचित प्रधानमन्त्री भएन भने, भ्रष्टाचार मुक्त नेपाल बनेन भने पुनः हामी आन्दोलनमा जान्छौँ, हो कि होइन?
एकदम त्यो
फेरि अब हाम्रो नेपाली सपुतहरू कतिपल्ट आफ्नो ज्यानको आहुति दिने यो देशको लागि, फेरि पुरानै दल पुरानै नेता आएर त्यस्तै तरिकाले शासन गर्ने हो, फेरि हाम्रा सपुतहरू कति कति टुहुरो हुने, कतिको आमाको क्वाख रित्तिने हो।
यो त अहिले तपाईँको 100% धोका भइराखेको छ। जुन दिन तपाईँको हाम्रो गएको 24 गते नै तपाईँको त्यही दिन राति चाहिँ यो सरकारलाई अपदस्थ गरेर यी अपराधी नेताहरूलाई तपाईँको कठाघारमा राख्नु पर्थ्यो यो सरकारले। तर पनि सरकारको कुनै आन्तरिक प्राविधिक कुराहरू होला, एक दुई दिन दुई चार दिनमा हामीले कठाघारमा देख्नेछौँ भनेर नेपाली जनताले इन्तजार गरेर आँखा तन्काएर कान थापेर बसिराखेको आज धेरै दिन बितिसक्यो। तर अझ पनि यही पुरानो संविधानलाई मानेर तपाईँको प्रत्यक्ष प्रधानमन्त्री पनि नबनाउने हैसियतमा उहाँहरू अगाडि बढिराख्नु भएको हुनाले यो कुरो कदापि पनि नेपाली नागरिक लगायत आन्दोलनकारी जीएनजीलाई सहह्य हुने छैन। त्यसकारण हामी सरकारलाई यो वारेन्टी गर्छौँ, तुरुन्त तपाईँहरूले विदेशीको कुरा सुन्न छोडेर आफ्नो देश, आफ्नो माटो र आफ्नो धर्म, संस्कार, संस्कृति, परम्परा, इतिहासलाई बचाउनको निमित्त राजालाई आह्वान गर्नु पर्यो। राजाभन्दा नेपालमा अरू विकल्प केही पनि छैन। किन भन्नुहुन्छ भने राजालाई हामी नेपालीले मात्रै मानेको होइन, विश्वले मानिराखेको छ। राजा हुने हो भने अस्ति नै तपाईँको यो देशमा फेरि देशले चाहिँ नयाँ काचुली फेरेर देश विकासको क्रममा अगाडि बढ्थ्यो र अस्ति मृतक भएका ती आत्माहरूलाई तपाईँको राजाबाट सम्बोधन हुन्थ्यो। उहाँहरूले 10-15 लाख रुपियाँ चाहिँ तपाईँको दिएको भरमा ती भाइहरू फिर्ता हुँदैनन्, तिनको रगतको बदला पुग्दैन। त्यसकारण त्यसको बदला चुकाउनको निमित्त उहाँहरूको मागलाई सम्बोधन गर्नुपर्ने यो सरकारको टड्कारो चाहिँ तपाईँको काम हो। त्यो गरेन भने फेरि तपाईँको यो सरकार पनि तुरुन्त अपदस्थ गर्नको निमित्त सम्पूर्ण नेपाली 14 अञ्चल 75 जिल्लामा तयारी रहेको म जानकारी गराउँछु सरकारलाई।
जुन तीन दलका नेताहरू, मुख्य नेताहरूलाई तपाईँहरूले जेनजी समूहहरूले लखेटेर आफ्नै देशबाट निकालेको थियो, भगाइसकेको थियो, उहाँहरू फेरि देशमा आइसक्नुभयो, सिंहदरबारभित्र पनि छिरेर हात हलाइरहेको अवस्था छ। यस्तो अवस्थामा अब फेरि तपाईँले पुनः आन्दोलन गरेर केही गर्न सक्नुहुन्छ र? सम्भव छ र? उहाँहरू त आइसक्नुभयो, जसलाई तपाईँहरू लखेट्नु भएको थियो ऊ यहाँ आएर सूर्य अस्ताएको छैन है भनेर च्यालेन्ज गरिसक्नुभयो त।
हो, अब ती भाइहरूले जुन च्यालेन्ज गर्नुभएको छ त्यो च्यालेन्जको चाहिँ पुरा गर्नको निमित्त सम्पूर्ण नागरिकहरू तयारी पनि छन् र यहाँ तपाईँको के भने यी देशका सम्पदाहरू जति पनि जलेका छन् ती इनोसेन्ट जेनजी भाइहरूले जलाएको पनि होइन। यहाँ विभिन्न किसिमका घुसपैठीहरू यिनै दलाल नेताहरूले खरिद गरेर आरएसएस, सिआइए के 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 तपाईँको देशी विदेशी एजेन्टहरूलाई यहाँ थुपारेर उहाँहरूको निर्देशनमा तपाईँका यी हाम्रा सम्पदाहरू नाश गरिएका छन्। त्यो पनि तपाईँको पत्ता लगाएर, अपराधीले पत्ता लगाएर कारबाही हुनुपर्छ र सबभन्दा पहिला त राष्ट्रपतिलाई अपदस्थ गरेर भ्रष्टाचारीहरूलाई जेल हाल्नुपर्ने नै आजको प्रमुख काम हो हाम्रो अन्तरिम सरकारको। त्यो नगरेको खण्डमा यो अन्तरिम सरकारलाई पनि तपाईँको भोलि जनताहरूले तपाईँको बहिष्कार गर्नेछन्। त्यसकारण तुरुन्त जेएनजी भाइहरूको रगत पसिनाको तपाईँको मूल्यलाई अवमूल्य नगरिकन निर्णय लिन बेर भइसकेको अवस्था हो र यहाँ तपाईँको आजभन्दा भोलिभन्दा रात र अग्रात पलायो भन्ने हाम्रो नेपाली उखान छ। उहाँहरूले यसलाई निमित्यान्न अथवा यसलाई फेरि तपाईँको काण्डै काण्डको एउटा काण्ड बनाएर लैजाने यिनीहरूको उद्देश्य होला, तर त्यो कदापि सफल हुन हामी नेपालीले दिँदैनौँ। त्यसकारण जेएनजी भाइहरूको रगतले सिन्चिएको यो माटोलाई तुरुन्त हिन्दू अधिराज्य कायम गरेर नेपालमा राजसंस्था स्थापना गरेर सम्पूर्ण नेपालीलाई गोलबद्ध बनाएर देशको विकास गर्नुपर्ने आजको आवश्यकता हो। अब फेरि पनि नरसंहार गर्ने उद्देश्य गरेर सरकारबाट हाम्रा जेएनजी भाइहरूको मागलाई सम्बोधन भएन भने योभन्दा ठुलो दुर्घटना नेपालमा चाँडै हुने सम्भावना रहन्छ। हजुर,
जेनजी त राजा ल्याउनको लागि आन्दोलन त गर्नुभएको थिएन, उहाँले त नो मोर करप्सन, भ्रष्टाचार अन्त गर्नुपर्छ, यही प्रणालीमा बसेर भ्रष्टाचार मुक्त देश बनाउनको लागि पो आन्दोलन गर्नुभएको थियो त। अब तपाईँहरूले ती आन्दोलनलाई राजा ल्याउन हिन्दू अधिराज्य कुरा गर्नुहुन्छ।
जीएनजी भाइहरू भनेको तपाईँको 28 वर्षभन्दा मुनिका टिनाजर भाइहरू हुन्। उहाँहरूलाई राजनीतिक अनुभव हुँदैन। यो देश कसले बनायो? उहाँहरूले त तपाईँको एउटा आफ्नो चलाइरहेको सोसियल मिडिया बन्द गरेपछि त्यसमा क्रेजिनेस भएका भाइहरूले भ्रष्टाचार र सोसियल मिडिया चाहिँ बन्द गर्न पाउँदैन भनेर उहाँहरू निक्ले तापनि ती मर्ने जीएनजी भाइहरू सम्पूर्ण यो देशका हिन्दू राज संस्था मान्नेका परिवारहरू मात्रै तपाईँको मरेका छन्। तपाईँहरू त्यसमा विश्लेषण गर्नु, अध्ययन गर्नुहोस्, अध्यापन गर्नुहोस्। ती 72 जना भाइहरू तपाईँको जहिले पनि यो सडकमा राज संस्थाको वकालतै गर्थे। उनीहरूले राजा त उनीहरूले त व्यवस्था पनि त मागेका छैन नि। उनीहरूले त भ्रष्टाचार हुनु भएन, राजा आएपछि भ्रष्टाचार हुँदैन भन्न खोजेको कुरो त त्यही हो नि। भन्न खोजेको कुरो त आखिरी तपाईँको भ्रष्टाचार र राजाले भ्रष्टाचार गरेका थिएनन् नि। दलालहरूको त घर घरमा कोठा कोठामा तपाईँको देशी विदेशी डलरदेखि लिएर युरोदेखि लिएर कस्ता कस्ता कुराहरू तपाईँको अस्तिको आन्दोलनमा प्रमाणित भयो। अझ यो त तपाईँको देखिएको एकदम 2-4% मात्रै हो। यहाँ 100% दलालहरूले तपाईँको धन सम्पत्ति आफ्ना आफ्ना घर घरमा र व्यक्तिको नाममा आफ्ना इष्टमित्रकोमा राखेर भ्रष्टाचार गरेको हुनाले त्यो भ्रष्टाचार नगर्ने भनेकै राज संस्था हो। बुझ्नु भएन?
नेपालीहरू कस्तो हुँदो रहेछ, जब आन्दोलन भयो भने तत्कालै कोही कसैलाई गोली प्रहार गरियो भने के गर्नुहुन्छ? आन्दोलन अझ चर्काउँछ, गाउँ गाउँबाट बस्ती बस्तीबाट हरेक ठाउँबाट उठ्नुहुन्छ। तर आन्दोलन जब त्यो पीडा मुक्त हुन्छ, अलि पीडा सेलाउँछ भने आन्दोलन पनि सेलाउँछ, चाहे पुरानै नेता आएर पुरानै दल आएर सत्ता आफ्नो हातमा लिए तापनि।
अब हेर्नुहोस् यो के हुन्छ भन्नुहुन्छ भने नेपालमा नेपाल बचाउनको निमित्त खालि एउटा नागरिकको मात्रै कर्तव्य होइन, यहाँ सेनाको कर्तव्य हुन्छ, यहाँ प्रहरीको कर्तव्य हुन्छ, यहाँ कर्मचारीको कर्तव्य हुन्छ, यहाँ न्यायाधीशहरूको न्यायाधीको कर्तव्य हुन्छ। बुझ्नुभएको भएन? अनि यो देशका राजनीतिक पार्टीहरूको कर्तव्य हुन्छ। तर नेपालका राजनीतिक पार्टीहरू सम्पूर्ण बिकाउ, सम्पूर्ण विदेशीको पैसा खाएर तपाईँको चाहिँ पार्टी खोलेर राजनीति गरेको हुनाले उहाँहरूले यस्ता कार्यक्रमलाई साथ नदिए तापनि आम सर्वसाधारणले यो पुरानो पार्टीहरूलाई बहिष्कार गरिसकेको छ। नेपालमा नयाँ क्रान्तिको सुरुवात भइसकेको छ। अब तपाईँको नेपालमा यदि नेपाल सरकारले अहिलेको जीएनजीको जुन मागलाई सम्बोधन गरेन, राज संस्थाको पुनर्स्थापनातर्फ अघि बढेन भनेदेखि सम्पूर्ण नेपालीले तपाईँको अब निकट भविष्यमा तपाईँको ठुलो आन्दोलन गरेर त्यही दिन राज संस्था स्थापना गर्ने छन् र त्यसमा कुनै जीएनजी भाइहरूको विरोध रहने छैन। ती जीएनजी भाइहरू भनेका सबै हाम्रा छोरा नाति, हाम्रा भाइ भतिजाहरू हुन्। उनीहरूलाई हामीले नै निर्देशन गरेर पठाएको हो, तिमीहरू लड्नुपर्छ भनेर हामीले नै पठाएको हो। मेरै सन्तान कति यहाँ आइरहेका छन्, मेरै परिवारहरूमा तपाईँको चाहिँ आज अशक्त भएर बिरामी भएर सुतिराखेका छन्। ती जीएनजी भाइ भनेका कोही बाहिरबाट आएका मान्छे होइन, तर यहाँ जसले घटना गरायो तिनीहरू चाहिँ घुसपेट हुन्। तिनीहरू माओवादी, काङ्ग्रेस, एमाले तर्फ लागेका र त्यहाँका झोला भरिएका झोलेहरूले तपाईँको गरेको घटना हो। हाम्रा जीएनजी भाइहरू पवित्र छन्। तिनीहरूले फेरि पुनः आन्दोलन गर्नु पर्यो भनेदेखि त्यो बेलामा नेपालमा तपाईँको बचे खुचेका यी पापी नेताहरू पनि एकजना पनि रहँदैनन्। त्यो मर्नुभन्दा बौलाउनु जाति भने जस्तै उहाँहरूले अहिले आत्मसमर्पण गरेर जीएनजी भाइहरूको सम्बोधन सरकारले गर्नुपर्छ। सरकार अहिले यो सरकारलाई कसैले भोट हालेर चुनाव दिएर बनाएको सरकार होइन नि, त्यही जीएनजी भाइहरूको मागले बनेको सरकार हो नि। उसले उसलाई सम्बोधन गर्दैन भने त्यो सरकारको औचित्य के रहन्छ? त्यसकारण सबभन्दा ठुलो कुरो के भन्नुहुन्छ भने हाम्रो अहिले सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूले यो कुरालाई हृदयङ्गम गरी मेरा छोराछोरीहरू मरेर म प्रधानमन्त्री हुन सफल भएको हुँ, अब उहाँहरूको माग मैले सम्बोधन गर्नुपर्छ भन्ने ज्ञान भरिएर यो देश बचोस्। हामीले चाहिँ तपाईँको सुन्न आएको छ, अहिलेका प्रधानमन्त्री पनि भारतबाट बने रे। हामीलाई भारतीय प्रधानमन्त्री चाहिए पनि होइन, अमेरिकाको प्रधानमन्त्री चाहिए होइन। हामीलाई नेपालको माटो बोल्ने, नेपाल धर्म मान्ने, नेपालको सर्वभौम संस्था कायम गर्ने र आफ्नो देश र जनतालाई माया गर्ने हामीलाई प्रधानमन्त्री आवश्यक हो। त्यसकारण यदि उहाँ असक्षम हुनुहुन्छ भने उहाँको ठाउँमा पुनः अर्को विचार गर्न सकिन्छ। तर के भनेदेखि नेपालीलाई धोका दिन मिल्दैन। धोका दिनुभयो भने तपाईँलाई पनि अहिलेका नेताहरूलाई जे गति भएको छ त्यो गति नहोला भन्न सकिँदैन। हेर्नु
हस् त, धन्यवाद यहाँलाई।
हस्, नमस्कार।